अनि यो फिला चाहिँ यहाँतिर यत्रो सुनिरहेको हुन्छ, हेर्नुहोस्। अनि पैतालामा तपाईँको खिल गाडिएको हुन्छ। यसले चाहिँ तपाईँको सबैको उहिले उहिलेदेखि दुख्नेहरू चाहिँ एकदमै एकै तालमा नै जाति गर्छै गर्छ। नमस्कार सबैजनालाई। यो चाहिँ तपाईँको अहिले मैले यसलाई के भन्छ भने यसलाई चाहिँ तपाईँको त्यो हाम्रो सेतो पिँडालु जस्तो हुन्छ नि जङ्गलमा, दर्शनी भन्छ।
माने दर्शनी। अच्छा अच्छा
यो तपाईँको बिख हो। यो तपाईँको खायो भने जिब्रै फुलिन्छ।
अच्छा अच्छा
हेर्नुहोस्, मुखतिर पऱ्यो भने जिब्रै फुलिन्छ, अलिकति पनि मुखमा पार्नु हुँदैन। यो चाहिँ बिख हो। अनि बिखले चाहिँ तपाईँको यसले चाहिँ मासु पलाउने काम गर्दो रहेछ।
अच्छा
मासु पलाउने काम गर्दो रहेछ, हरिनाथ भन्छ। कुर्कुच्चाहरू बङ बङ फुटेको हुन्छ। अनि त्यसमा तपाईँको अलिअलि खुन पनि आउला जस्तो हुन्छ, साह्रै दुख्छ क्या। अनि तपाईँको यो चाहिँ अब यसरी कुर्कुच्चामा यसरी उहाँको अब यहाँ फुटेको छ नि, यी बङ बङ फुटेको छ।
ए
यहाँ चाहिँ तपाईँको अब यो खालको दलिदिनुपर्छ यसरी।
अच्छा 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 अच्छा
यो अब यसरी बेलुका बेलुका सुत्ने बेलामा यसरी दलिहाल्यो भने मजाले तपाईँको यो फुटेकोहरू उसको एकदम लिपलाप भएर 2-3 दिन चाहिँ लाउनुपर्छ बेलुका बेलुका।
हजुर। कति दिनमा चाहिँ? 2-3 दिनमा शेष हुन्छ
हजुर, आफै भरिएर मासु भरिएर आइहाल्छ, चट्टै नै हुन्छ।
चट्टै।
यो धेरैलाई मैले अनुभव गरेकै कुरो हो।
खानु चाहिँ हुँदैन यो पोइजन हो।
यो मुखमा चाहिँ लाउनु हुँदैन है, एकदमै डरलाग्दो चिज हो।
वैद्य हुनुहुन्छ र उहाँहरूले चाहिँ सन्तान नभएको जो पनि अब कोख जसको बसेको छैन अथवा सन्तान छैन भने चाहिँ उहाँले सन्तान नभएकोहरूलाई चाहिँ खुसी दिने काम गर्ने हुँदो रहेछ जडीबुटीद्वारा। अच्छा, के छ वैद्यजी त्यो औषधि?
हजुर, यो चाहिँ तपाईँको यो चाहिँ अब धतुरो भन्छ, धतुरोको फुल हो।
हजुर अच्छा
हजुर, यो कालो धतुरो हो। अनि यो कालो धतुरोको फुल चाहिँ तपाईँको यहाँ मैले पुरानो पनि राखेको छु, सुकाएर राख्दा पनि हुन्छ यसलाई। यो चाहिँ अहिले भर्खरकै हो नयाँ। अनि सुकाएर पनि राख्दा यसलाई हुन्छ तपाईँको। ए यसो हुन्छ नि त।
अच्छा, यो चाहिँ सुक्खा।
यो चाहिँ सुक्खा है तपाईँको,
अच्छा
यो चाहिँ सुक्खा। यो मैले अब सुकाएर राख्नुपर्छ यसलाई।
हजुर
सानोबाट मासुको सिन्का जस्तो मात्र हुन्छ, ठुलो हुँदैन। यो चाहिँ सुक्खा हो। अनि सुकाएर यसरी राख्नुपर्छ। एउटा मात्रै तपाईँको एक खुरक, यो एउटा मात्रै एक खुरक, यो अर्को खुरक, एक एक खुरक।
यो हजुर अच्छा
यो चाहिँ तपाईँको सानो चम्चीको एक चम्ची मह, 2 चम्ची घिउ। मन्थली हुनु भन्दाखेरि अब त्यहाँदेखि भएको बेलामा त्यसो उसको अब शरीरको तन्दुरुस्ती भएको बेलामा चाहिँ उस चेलीले खानुपर्छ। उहिले भन्थ्यो फुल मरेको भन्थ्यो नि, फुल मरेको फुल मरेको भन्थ्यो। त्यो फुल बचाउने चाहिँ अब अन्डा मरेको भित्र कोशिका के भन्छ त्यो मरेको क्या चेलीहरूको, त्यो बचाउने फुल चाहिँ यो हो। यो चाहिँ अब अहिले नयाँ, यो चाहिँ अब पुरानो, पुरानोले पनि हुन्छ नयाँले पनि हुन्छ।
सुक्खाको मतलब
सुकाएको, सुकाएर राख्दाखेरि चाहिँ अब धेरै वर्ष पनि बस्नु सक्छ। अन्त म सुकाएर राख्छु। अनि यसले तपाईँको मरदहरूलाई तन्दुरुस्ती पनि दिन्छ। हेर्नुहोस्, महिनाहरूको अब मरदलाई निकै नै है, तर मरदले खाँदाखेरि चाहिँ यसले तन्दुरुस्ती दिन्छ। यो चाहिँ अब खुवाइ चाहिँ त्यही हो। सानो चम्चीको एक चम्ची घिउ, ए मह 2 चम्ची घिउ, एकदमै कम्ती, एक थोपा दुई थोपा भन्दै न। मह र घिउ चाहिँ बराबर चाहिँ खानु हुँदैन, त्यो तपाईँको विष पनि हुनसक्छ।
अच्छा, भन्नुको मतलब तपाईँले यो जसको सन्तान भएको छैन, जसको कोख बसेको छैन, ग्यारेन्टी कोख बस्छ
एकजनाले चाहिँ तपाईँको अब 7 वर्ष जय जन्म नभएको, नेपालबाट बिहा भएर आएको रहेछ हाम्रो यहाँ मिरिक बस्तीमा। म चाहिँ त्यति बेला कमानको कामदारी जान्थेँ स्टाफबाट। अनि त्यति बेला चाहिँ अब बिगा कामदारी जान्थेँ, उनीहरू कुराकानी भयो बस्तीको चेलीहरू। अनि मैले मेरो छ दबाई यस्तो यस्तो भनेर भन्दाखेरि उनीहरूले मागिहाल्यो। त्यहाँदेखि मेरो पालो तिनवटा मात्रै लोगिदिएको थियो, यति मात्रै लोगिदिएको थियो हौ, खालि तिनवटा थियो है, यत्रो यत्रो, अब चित्तै नबुझ्ने। त्यहाँदेखि उसले लगेर खाएर बट्टाबट तपाईँको नानीहरू चाहिँ 3-4 जना चाहिँ बट्टाबट्टै अहिले पनि छ।
भनेपछि तपाईँको परामर्श लिएर चाहिँ खानु पऱ्यो, जता पायो त्यता खानु चाहिँ भएन।
हुन्छ, खाँदा हुन्छ, जसले पनि आफूले बनाएर खानु पनि हुन्छ। यो त्यस्तो म आफूलाई मात्रै राख्दिनँ, सबैले बनाएर खानु सकिन्छ। तपाईँहरूले बनाइ खानुहोस्। कसैको अब त्यस्तो छ भने मरदहरूले खायो भने तन्दुरुस्ती बढ्छ, नारीहरूले खायो भने फुल मरेको चाहिँ फुल हुन्छ, नानीहरू हुनसक्छ। त्यो तपाईँहरू साइड इफेक्ट केही पनि छैन।
यसमा साइड इफेक्ट चाहिँ छैन केही।
यो अहिले हामीले खानु पनि सक्छौँ, केही पनि साइड इफेक्ट यो चाहिँ हुँदैन नि, अघिको डर लाग्दैन नि, यसले चाहिँ मान्छे मर्छ।
कुन कुन दुख्ने हो यो चाहिँ?
दुख्ने
यसलाई अलिकति
जति तपाईँको अब तपाईँको पैताला पो दुख्दैछ कि भित्र यहाँ तल उहिले उहिलेदेखिको।
ए होइन होइन होइन, राम्रोसित गर्नु। अच्छा सर, यो के को दबाई औषधि देखाउनु हुँदैछ तपाईँले?
यो चाहिँ सर उहिलेदेखिको जिउहरू दुख्ने, यहाँदेखि दुखेर आउँछ, कुमदेखि घिच्रोदेखि दुखेर आउँछ, यहाँतिर पनि दुख्छ, ढाडहरू पनि दुख्छ, यो तपाईँको हाम्रो स्पाइनल कर्डहरू दुख्छ, कम्मरमा झन् भक्कु दुख्छ, यस्तोमा सबैको दुख्छ है, त्यो सबैको दुख्ने। अनि घोप्टेर काम गर्दा पनि यसरी आइ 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 भन्दै उठ्नुपर्नेहरू, अनि उहिले उहिलेको गोली खेल्दा लागेको तपाईँको घुँडातिर, अनि यो गेडीहरू सुन्निएको हेर्नुहोस्, यत्रो त सुनिरहेको हुन्छ। अनि यो फिला यहाँतिर यत्रो त सुनिरहेको हुन्छ हेर्नुहोस्। अनि पैतालामा तपाईँको खिल गाडिएको हुन्छ। यसले चाहिँ तपाईँको सबैको उहिले उहिलेदेखि दुख्नेहरू चाहिँ एकदमै एकै तालमा नै जाति गर्छै गर्छ।
के हो सर यो चाहिँ?
यो चाहिँ तपाईँको कालो चितु भनिन्छ। कालो चितुको जरा सानो सानो हुन्छ, ए यस्तो सानो सानो हुन्छ।
कालो चिज।
मैले त त्यो यतातिर त्यो कालो चितु हुने पनि होइन, मैले त कहिले सानैदेखि जोगर गरेको हुनाले अहिले अलिअलि बोट छ।
लगाउने चाहिँ कसरी होला?
यो लगाउने चाहिँ अब तपाईँको यही हो, अब अचार बनाउनुपर्छ यसको। जस्तै अब यो यसरी, यो अब यसरी पिस्नु पर्यो,
अच्छा, पिसेर चाहिँ दल्नु पऱ्यो।
पिसेर होइन यसलाई त अब एकदमै राम्रो तपाईँको भक्कु केलाउनुपर्छ नि। ए यस्तो चाहिँ अब यो काम लाग्दैन, यो भित्रको सिन्का यो बोक्रा मात्रै हो यसको दबाई चाहिँ। कुनै पनि जडीबुटीको दबाई चाहिँ जराको बोक्रा हो, त्यो जरा चाहिँ यस्तो भित्रको नसो र हड्डी जस्तो चाहिँ होइन। यो बाहिरको निकाल्नुपर्छ, भित्रको चाहिँ फ्याँकिदिनुपर्छ। आउँदैछ अहिले यहाँ
बास्ना आयो त है।
यो खाँदा पनि हुन्छ तपाईँको, यो खायो भने पनि भित्रको तपाईँको कतिवटा किटपतङ्गहरू पनि यसले जल्छ तपाईँको, यो खाँदा पनि यसले कुनै असर छैन। ए
अच्छा, यसलाई चाहिँ लाउनु पऱ्यो।
यसलाई चाहिँ लाउनु अहिले म तपाईँको अहिले भएको छैन टाइम, अलिकति बनाइहालौँ न। ए एकैछिनमा हुन्छ, बोट चाहिँ हुनुपऱ्यो।
कालो चितु।
कालो चितु हो यो। अनि तपाईँहरूले यो चाहिँ कालो चितु हो, मेरोमा तपाईँको तमर्के पनि छ दुई किसिमको, कालो तमर्के र सेतो तमर्के छ नि हो। अब तपाईँहरूले त कालो तमर्के भनेर सुन्नु मात्रै भएको होला अहिलेसम्म, नदेखेको, तर हुँदो रहेछ नि। दबाई भन्ने कुरो चाहिँ तपाईँको धेरै पर्दैन। दबाई भन्ने कुरो चाहिँ हाम्रो एउटा सिड जस्तो हो, सानोबाट बिरुवाले पनि काम गरिहाल्छ। अब यो चाहिँ तपाईँको उहिलेदेखिको अब दुख्ने अब छ घुँडामा, घुँडा सबैको दुख्छ, घुँडाको पछि पनि दुख्छ है बेसी दुख्नेको। यसलाई चाहिँ यो खालको गर्नुपर्छ। अस्ति मैले लगाएको जलेको, यो मेरो दुख्ने हो, यो कालो भएको, यसले यसरी दाग बस्छ।
त्यसरी लगाएपछि चाहिँ चट्टै।
अब यो लगाइदिएर तपाईँको ब्यान्डेडले टाल्नुपर्छ,
हजुर,
यो लगाइदिनुपर्छ। यो चाहिँ तपाईँको दुख्नेमा चाहिँ यसरी कहाँ कहाँ दुख्छ, यहाँ दुख्छ भने त्यहीँ नै, कम्मरमा दुख्छ भने कम्मरमै ट्याप्पै टालिदियो कि तपाईँको एकछिनदेखि नै जाति हुँदै जान्छ, एकैछिनदेखि जाति हुँदै जाइहाल्छ। दुख्यो यहाँ, यहाँ छ तपाईँको लाउनुपर्छ, यहाँ दुखेन, यो डाँडामा दुख्यो होइन, थिच्दा दुख्यो, लाउनुपर्छ नि यो त, अन्त जाति हुन्छ त।
अँ। हजुर हजुर। हो अँ त्यो अँ।
यहाँ छ अन्त भन्नै हुन्न, यी उहाँको यहाँ छ, यो डाँडाको मुनि।
के हो यो चाहिँ? अलिकति यो चाहिँ के गर्नुहुँदैछ तपाईँले आज चाहिँ?
यो चाहिँ तपाईँको उहाँको युरिक एसिड भन्दो रहेछ कि, तर म चाहिँ त्यो युरिक एसिड भन्दिनँ।
हजुर,
उहाँ चाहिँ तपाईँको यो मर्केको उहिले क्या, यहाँ हेर्नुहोस् न,
पहिला चाहिँ गोली खेल्दा चाहिँ त्यस्तो भएको थियो।
गोली खेल्दाखेरि यस्तो मर्केको त यस्तो भएको, यस्तो भएर मर्केको, त्यो अब यहाँभित्र खुन जमेको छ, हड्डीमा खुन जमेको छ, त्यसले गर्दाखेरि चाहिँ नयाँ खुनलाई सर्कुलर हुनु दिँदैन। अन्त चाहिँ तपाईँ दुखेको यहाँ हड्डी पनि बढ्छ। यो जब त्यहाँ खुन बसेको हुन्छ भित्र हड्डीमा, त्यो जग्गामा चाहिँ यसरी हड्डीहरू बढ्छै बढ्छ।
अच्छा, के लगाइदिनुहुन्छ यो चाहिँ?
यो चाहिँ तपाईँको त्यही हो, यहाँ
हेरौँ त, हेरौँ त,
पिसेको तपाईँले।
पिसेको तपाईँ त्यो कालो चितु नै हो। ए यहाँ दुख्दैछ उसको हेर्नुहोस् न, ए यहाँ
लु त, लु त, लु लगाउनु त, हेरौँ त।
एकदम।
एकताल लगायो कि जाति भइहाल्छ,
यहाँ दुख्दैन, यहाँ
त्यो त दुख्दैन।
एकताल लगायो कि जाति भइहाल्छ मुना।
एकैतालमा जाति। उहाँको यहाँ छ खासै, एकैठाउँ जाति नै हो। उहाँको चाहिँ यतिमा दबाई लाउनुपर्छ। यसले गर्दाखेरि तपाईँको उसलाई जीवनभर नभए यो जाति हुँदैन है। अब जीवनभरि तपाईँले जाति भयो तपाईँको भन्दा पनि हुन्छ, जीवनभर जाति
ए पहिला ठोकेको गाँठागुठी हुन्छ नि त होइन?
टक्टुको तपाईँको गाँठागुठी भनेको अब खुट्टामा होस्, पैतालामा होस्, गेडीमा होस्, घुँडामा होस्, कम्मरमा, कुममा, सबै नै जाति एकैतालमै। डक्टरकोमा धाइरहनु पर्दैन, दबाई खाइरहनु पर्दैन, हजुर केही गर्नु पर्दैन तपाईँको रक्सी।
के हो यो चाहिँ?
यो चाहिँ तपाईँको कालो चितु भन्छ हौ साथी, कालो चितु,
अस्ति
युरिक एसिड भन्छ साथीभाइ। डक्टरले त अब युरिक एसिड भन्छ, नसा चुप्टेको भन्छ नि, त्यो तपाईँको सबै दगिदिए त कन्टिन्यू पनि हुन्छ, जति
ल ल ल
ए त्यसमा पनि हुँदो रहेछ।
जहीँ त्यहीँ लाउनुपर्छ पनि त्यसो भन्छ डक्टरले।
अच्छा, यो चाहिँ लाउनु भएको अब
यो दबाई लगाइसक्यो अब, यति लगायो कि उहाँको अब सदाभरको लागि जाति, यति मात्रै हो दबाई।
तर टालो
यसले चाहिँ पिल्सिन्छ है, पोल्छ, जलाउँछ, दबाई कडा छ।
कस्तो हुन्छ अब तपाईँले?
यो मेरो लगाएको, अब यता पनि लाउनुपर्छ,
त्यो कालो कालो हुन्छ। मलाई पनि एउटा भाइले यहाँबाट गरेर गएको रहेछ कि, उहाँले
ए
ए त्यस्तो कालो दाग बस्छ।
भन्नुभयो।
कालो दाग बस्छ, पछि पछि जान्छ,
उहाँको राम्रो भएछ,
उहाँको राम्रो भएर चाहिँ म आएको नि खासमा चाहिँ।
ए
उहाँले भन्नुभयो नि त त्यहाँ जानुहोस् भनेर भन्नुभयो कि।
उहाँको चाहिँ राम्रै भयो है।
भनेपछि
एकदम राम्रो भयो।
एकदमै हुन्छ हुन्छ तपाईँको, दामी नै हुन्छ। मैले अब आफूलाई दामी हुन्छ भनेर म ठुलो हुनु खोजेको र राम्रो हुनु खोजेको होइन।
होइन तपाईँले भन्नु मलाई चाहिँ खास अब तपाईँले पनि भनेको।
अब अर्को भाइले चाहिँ जाति भएर चाहिँ उहाँले विश्वास गरेर उहाँले पनि आउनु भएको रहेछ नि त।
हजुर हजुर, अब जाति भएको तपाईँको यहाँको हेर्नुहोस्, एउटा घर जाति भएको। अब अरू जग्गा पनि हेरिदिन्छु म।
लोचो रहेछ त।
आएको बेलामा कति जग्गा चाहिँ दुख्दैछ हौ हाम्रो,
उहाँको अब चेक गर्दै एक जग्गा त लगाइदिएँ कि दबाई लगाइसकेको
तत्कालै आराम हुन्छ
हुन्छ। अब एकछिनदेखि नै मलाई अब आराम हुन थालिहाल्छ।
है।
हजुर, अब दबाई लाउने पनि आइराख्नु भएको छ हाम्रो साथीभाइ हो। अब उहाँको तपाईँ कहाँबाट पाउनु भएको हो?
म चाहिँ बिजनबारी
बिजनबारीबाट। उहाँको पनि फोटो निकालिदिनुहोस् है, बिजनबाट बाडी।
भन्ने पुलबजार।
भयो।
हजुर,
पुलबजार।
यो पनि माटाकै दबाई हो।
बिजनबारीबाट आउने साथीको दबाई यही हो।
ए
ए
म बनाइदिँदैछु,
ए बस्नुहोस् है।
हुन्छ हुन्छ हुन्छ।
बस्नुहोस्, यो तान्नुहोस् न, यो
दिनु भाइ बस्नु न।
बस्नु, चेयरहरू छ है यतिर।
यो हो दबाई चाहिँ
दबाई यही हो,
होइन।
भिडियो बनाइराख्नुहोस् न है।
दबाई यही है, भिडियो बनाइराख्नुहोस् हुन्छ।
हजुर त्यही त।
उहाँले चाहिँ सिकाउँछ चिनाउँछ नि त मेन कुरो चाहिँ।
हो,
हाम्रो पुर्खाहरूले गाडी।
यसले चाहिँ तपाईँको यो कुर्कुच्चा दुख्ने, घाँट दुख्ने, पैताला दुख्ने, ढाड कम्बर कुटेको ओरेको ठोकेको सबै जाति हुने दबाई हो। दुखेको जग्गामा चाहिँ एकपल्ट यसको यो पातै घोटेर लगायो भने पनि, बोटै घोटेर लगायो भने पनि, जरै घोटेर लगायो भने पनि एकदम तपाईँको उहिलेदेखिको दुखेकोहरू सबै नै जाति हुन्छ। यो चाहिँ अब त्यस्तो एउटा बिरुवाको बोट हो, यो कालो चितु भनिन्छ यसलाई, कालो चितु।
कालो चितो
हाम्रो पहाडमा पाइने यो औषधि होइन, यो चाहिँ मधेस खण्डको जङ्गलतिर हुन्छ होला, तर हाम्रोतिर चाहिँ यो जङ्गलमा चाहिँ कहिले पनि पाइँदैन,
पहाडमा पाइँदैन, समतलमा पाइन्छ।
समतलमा पाइन्छ। यो चाहिँ मैले जोगाड गरेर राखेको हो कालो चितु, अरू जग्गा कहीँ कहीँ पाइँदैन यस्तो।
राखेको कालो चितो,
यो एकदमै डरलाग्दो नै अब चितु छ, कालो चितु महाकाल।
कालहरूको महाकाल।
दुख्ने ओर्ने सबै उहिलेदेखिको 40 वर्ष 50 वर्ष भएको उनीहरूले निको गर्छ।